फेरि पनि स्वागत छ तपाईँहरूकै डेली मोटुमा। म चाहिँ छोटो मिठो भ्लग लिएर आएको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गरिदिनुहुन्छ भन्ने लागेको छ। हजुरहरूले सपोर्ट त गरिरहनु भएको छ, अझै पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने लागेको छ है। त्यस्तो खतरा भ्लगर त होइन, जस्ट मैले चाहिँ होइन छोटो मिठो लिएर आएको छु, माया गरिदिनु है त। तपाईँहरूको मायाको धेरै आभारी छु। यसरी नै माया गर्दै जानु होला। तपाईँहरूको आशीर्वादले अगाडि बढ्न सकौँ भन्न चाहन्छु है। यति भन्नु लस् त मेरो भिडियो हेरौँ है त, छोटो मिठो हाम्रो लक्ष्मी पूजाको है त आजको है त। बाई बाई, हेर्दै गर्नु है त। अहिले चाहिँ हामीले यहाँनिर लक्ष्मी पूजाको दिन सामान आइरहेछ अनि हामी सब परिवार अनबक्सिङ गर्दैछौँ। अब यो चाहिँ सब भत्किएको छ, सामान एक्सपायर भएको छ नि त। अब यसलाई चाहिँ जोड्नु पर्ने हुन्छ कसरी हुने। यहाँ छ तपाईँको यो क्याटलग हेरेर जोड्नु पर्ने हुन्छ है। अब यसको लागि चाहिँ हामीलाई आइडिया छैन, मलाई चाहिँ यो सब दाइले गर्नुहुन्छ होइन। अहिले चाहिँ काठहरू मात्रै छ नि सबै। अब यहाँ जोड्दैछु कस्तो हुन्छ हेर्नु है त गाइसहरू। त्यस्तै हुन्छ, कस्तो सजिलो हुन्छ यो सामान आएको हुन्छ। अनि यसमा चाहिँ काठहरू टुक्रा टुक्रा छ। दाइ चाहिँ जोड्नु लाग्यो। अब म चाहिँ यहाँनिर कार्टुनमा भन्दा अग्लो छ, फाल्नु लागेको है। अब स्टार्ट हुन्छ, फिनिसिङ कस्तो हुन्छ हेर्नु है त। यहाँ चाहिँ लक्ष्मी पूजाको दिन भनेर म चाहिँ मती गर्मीले बस्छ पछि। अब यो डस्टबिन मैला फाल्ने ठाउँमा लागेको छु। यस्तो गरम छ, कार्टुन भए पनि। लानुपर्छ, भित्र भित्र हुन्छ क्या। हाम्रो चाहिँ यतापट्टि छ। काठमा राखेको छु। ल, यसमा चाहिँ यो मैला फाल्ने ठाउँ है गाइस। यहाँ छोडिदिएँ मैले यसलाई। अनि म चाहिँ छोडिसकेँ, फेरि फर्किँदैछु। अनि चाहिँ हाम्रो ढोका छ यहाँनिर चाहिँ हिजै बनाउनु भएको यो चाहिँ रेडिमेड दियो हो, के भन्छ तर यसलाई चाहिँ अघि मैले सामान हेर्दा बिगारी पठाएको छु। अब भरे देख्नुहुन्छ लक्ष्मी पूजा कसरी बस्छ होइन। जाँदैछु चाहिँ जोड्ने कार्यक्रम हुँदैछ यहाँ चाहिँ पुरा बनाउँदैछु। त्यसको माथि त यस्तो बस्दो रहेछ भइसक्यो त। यो चाहिँ पछाडि ढोक्नु रहेछ। भइसकेको दराज चाहिँ अब ठाडो पारेपछि चाहिँ कस्तो हुन्छ। यहाँनिर चाहिँ यो चाहिँ हाम्रो भाउजूले बनाउनु भएको रङ्गोली हो। कति राम्रो बनाउनु भएको छ। यो प्योर कलर हो। यहाँ चाहिँ दियो बनाउनु भएको छ मेरो भाउजूले होइन। अनि फुलहरू, अब लक्ष्मी पूजा पुज्नु लागेको छ अनि यस्तो भइरहेछ। अनि हामीले अघि बनाएको दराज चाहिँ यहाँनिर
भएन, अब पैसा लिएर आयो नि यति।
यहाँ चाहिँ लक्ष्मी पूजाको रेडी हुँदैछ।
कति राम्रो दिनमा आयो।
कहाँ भएन।
लक्ष्मी पूजा सुरु।
यहाँ पछाडि छ नि भगवान्।
यहाँ चाहिँ फेरि अर्को लक्ष्मी पूजा पछि आमा छोराको पार्टी हुँदैछ।
यो सिसाभित्र। खै तेरो पैसा पूजा।
झिलिमिली बत्ती पनि बलिरहेछ, झिलिमिली बत्ती पनि भइरहेको छ गाइस।
ल, 2000 को कुरा।
ए झिलिमिली झिलिमिली टुकु झिलिमिली,
त्यति मात्रै हो र कस्तो नराम्रो नराम्रो बोल्छ, त्यही भएर मैले भगवान्को कुरै गर्दैन।
उता पनि झिलिमिली छ, दुईवटा घरमा झिलिमिली बत्ती बलेको छ पारितिर। हाम्रोमा चाहिँ यस्तो छ है गाइसहरू, हाम्रो चाहिँ लक्ष्मी पूजा यसरी पुजिँदैछ पुरै यहाँनिर।
कुखुरा कस्तो हुन्छ कस्तो नराम्रो नराम्रो बोल्छ।
लक्ष्मी पूजाको सुरुवात हुँदैछ। यहाँ माथि पनि भगवान् छ, भगवतीले चाहिँ अब पूजा गर्न आँट्नु भएको छ, एकछिनमा हुन्छ। यहाँ चाहिँ नयाँ अघिको डडा त्यस्तो हुन्छ कि। सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको लक्ष्मी पूजा कस्तो भयो है? हाम्रो चाहिँ अब परदेशमा सानो ठाउँ साँघुरो ठाउँ, तर मन चाहिँ ठुलो छ हाम्रो है। अनि हाम्रो लक्ष्मी पूजा चाहिँ यस्तो भयो गाइसहरू, तपाईँहरूको कस्तो भयो होइन? मैले चाहिँ छोटो मिठो भ्लग चट्ट मेमोरेबल होस् भनेर चाहिँ भिडियो लिएर आएको छु। सबैजनाले हेरेर माया गरिदिनु भएकोमा सबैजनालाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु है। जो जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जस्तो सुकै भए पनि, फ्यामिलीसँग भए पनि, टाढा भए पनि सबैजनाले होइन अब दीपावली चाहिँ राम्रोसँग मनाउनु होला है। अनि खानपिनमा ध्यान दिनु होला है, त्यही भन्छु म चाहिँ होइन। अब अहिले त अब चाडबाडमा मान्छेहरू धेरै अब तास खेल्ने, रक्सी खाने त्यस्तो हुन्छ, त्यस्तो बी केयरफुल भएर गर्नु होला भन्छु। यस्तै भयो गाइसहरू है, जहाँ जस्तो भए पनि खुसी हुनुपर्छ है। अब कोही धनी कोही गरिब त्यस्तो कहिले पनि नसोच्नु, मान्छे सबै एउटै हो। धनीले पनि भात खान्छ, गरिबले पनि भात खान्छ, सुत्छ बिस्तारामै होइन, जान्छ टोइलेट एकै ठाउँ हो, त्यही हो। अब त्यही भएर कहिले मान्छे भएर सानो गरिबलाई नहेला नगरौँ, धनी भएर घमण्डी नहौँ, सबै मान्छे एउटै हो है। यति भन्दै गाइसहरू है, आजको मेरो भिडियो चाहिँ अब यहीँ एन्ड गर्न चाहन्छु। सबैजनाले मेरो छोटो मिठो भ्लग हेरेर यतिसम्म सपोर्ट गरिदिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। म चाहिँ काम गर्दा गर्दा गरेर क्या मुख पनि बिहान धोएको, यस्तो कपाल पनि यस्तो छ झरेर होइन। अनि त्यही भएर छोटो मिठो भ्लग लिएर आएको छु। अन्तिमसम्म हेरिदिनु भएको भए धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि सबैजनालाई ह्याप्पी दीपावली भन्न चाहन्छु। यति भन्दै तपाईँहरूको जेनी म चाहिँ बिदा हुन चाहन्छु। Bye bye, love you guys, see you next भिडियोमा फेरि भेटौँला है त गाइस। Bye bye.